स्वागत छ। आजको यो भिडियो ब्लग सुदूरपश्चिम प्रदेशमा रहेको कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 6 को सोल्टा बजारबाट तपाईको उत्तर दिशामा रहेको वडा नम्बर 3 मा राजरेक्चा गाउँमा चाहिँ जाने क्रममा हामीले यो भिडियो रेकर्ड गरेका छौँ साथी। र जो व्यक्तिहरूलाई यो भिडियोको बारेमा अझ राम्रो थाहा छ यस ठाउँको बारेमा, उहाँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, ताकि जो व्यक्तिले हैन यस ठाउँको बारेमा जान्ने छैन, अझ बढी कसैलाई ज्ञान छ भने कमेन्ट बक्समा राख्नुहोला, ताकि अरू नयाँ नयाँ व्यक्तिहरूले हेरेर चाहिँ यसको बारेमा नयाँ जानकारी पाओस्। र त्यो जुन ठ्याक्क जुन ठुलो तपाईँ देख्दै हुनुहुन्छ नदी नि, त्यो तपाईँको कर्णाली नदी रहेको छ। यो कर्णाली नदीले सुर्खेत जिल्ला र कैलाली जिल्लालाई जोडेको छ। यो कर्णाली नदी ले सुर्खेत जिल्ला र कर्णाली नदीलाई सुर्खेत जिल्ला र कैलाली जिल्लालाई चाहिँ जोडेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ झुलुङ्गे पुल छ र यो ठ्याक्कै यो जिम हल छ क्या, जिम हल छ र मतलब यहाँ एक्सर्साइजहरू गर्छ र ठ्याक्कै उतापट्टि त्यहाँ एउटा सानो मन्दिर रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। र कैलाली जिल्लालाई जोड्ने अर्को पनि एउटा चिप्ले पुल छ क्या, चिप्ले पुल जुन तपाईँको बडी गाउँतिर रहेको छ, त्यो जोड्छ। र यहाँ देख्न सक्नुहुन्छ यो सानो खोलाहरू चाहिँ यसो पहाडबाट बगेर ठ्याक्क कर्णाली नदीमा नै गएर मिसिन्छ है। कर्णाली नदी धेरै नै ठुलो नदी रहेको छ, यसको बारेमा तपाईहरुलाई थाहा नै होला। जो व्यक्तिहरूलाई, जो साथीहरूलाई यस ठाउँको बारेमा, यस गाउँको बारेमा, यस नदीको बारेमा बढी जानकारी छ भने यस भिडियोको कमेन्ट बक्समा लेखिदिनु होला है साथी। यो छैन कि हैन आफूलाई जति यसो आयो त्यति मैले चाहिँ यसमा भनिदिएको छु हैन। केही तथ्यहरू अझ बढी जानकारी छ भने अवश्य लेख्नु होला। र ठ्याक्कै यो उत्तर दिशातर्फ हामी जाँदैछौँ र यहाँ देख्न सक्नुहुन्छ एउटा सानो सानो घरहरू रहेको छ साथी हैन, सानो सानो घर रहेको छ, त्यसमा सायद कोही बस्छ वा केही पालन पनि गर्छ होला, मलाई त्यस्तै लाग्यो क्या। त्यहाँ जाने क्रममा यसो रेकर्ड गरेको छु, अरू खासै त्यस्तो छैन कि एकदम त्यो हैन जे देखियो त्यही हो हैन, कुनै रिसर्च त्यस्तो भिडियो छैन। आफूले त्यो गयो, एकछिनको लागि गएको थिएँ, त्यही गाउँतिर घुम्न गएको थिएँ अनि मैले रेकर्ड गरेको छु। तर साथी मलाई यो यसो नयाँ नयाँ ठाउँहरू घुम्नको लागि मलाई राम्रै लाग्छ, यहाँ देख्न सक्नुहुन्छ। र यहाँको ढुङ्गाहरू छ नि साथी, यो नदीहरूको धेरै मैले कालो ढुङ्गाहरू हेरेँ, यस भिडियोमा चाहिँ देखिरहेको छैन, तर ठ्याक्क उतापट्टि जुन छ नि बायाँतर्फ, त्यहाँ चाहिँ कालो ढुङ्गाहरू र ठुलो ठुलो चट्टान रहेको छ साथी। मैले त्यसको अर्को भिडियोहरू बनाएको छु। र फेरि पनि भनौँ कि यो भिडियो ब्लग कैलाली जिल्लाको रहेको छ। यो कर्णाली नदीमा साथी धेरै माछाहरू पाउँछ साथी, माछा पाउँछ। यसमा अब माछा मार्छन् मार्नेहरूले। फेमस नदी छ, ठुलो नदी रहेको छ। र साथी मलाई लाग्छ कि यो जुन गाउँ छ नि राजरेक्चा गाउँ, या योभन्दा माथितिर जुन गाउँहरू रहेको छ, मलाई लाग्छ धेरै नै अप्ठ्यारो नै होला साथी। बाटो यस्तो छ हैन, पानी परेको बेलामा त कसरी जानुहुन्छ होला सायद, आफ्नो आफ्नो गाउँघरमा कसरी के गर्छन् होला, अप्ठ्यारै होला सायद, अप्ठ्यारै होला। तर जे होस् हामी चाहिँ गएका थियौँ। र साथी हजुरहरूले आफूलाई लागेको कुरा हैन यस कमेन्ट बक्समा लेख्नु होला हैन। नयाँ ठाउँ अब जो व्यक्तिले यो ठाउँ हेरेको छैन हैन, अब सोल्टा बजार वा सुगर खाल भन्दा यतातिर उत्तरतिर कुन ठाउँ रहेको छ, कस्तो ठाउँ रहेको छ हैन, यसो हेर्न मन लाग्दा वा त्यहाँसम्म त्यो राजरेक्चा गाउँसम्म कसरी गइन्छ, त्यहाँको बाटो कस्तो छ हैन, कतिको अप्ठ्यारो छ, कतिको सुगम छ भन्ने हुन्छ नि त। यी साना सानाहरू घर छ हेर्नु त यहाँ, अब खै किन भत्किएछ मलाई थाहा भएन, तर यहाँ चाहिँ भत्किएको ठ्याक्क माथिबाट चाहिँ हामी चाहिँ यता आएका हौँ है साथी। कहाँबाट आएको छ भने जस्तै सुगर खाल भन्छ नि त, सुगर खाल वा सोल्टा बजार। सुगर खाल भन्दा त्यति फेमस छैन, तर सोल्टा बजार भन्दा चाहिँ फेमस छ। सोल्टा बजारमा चाहिँ तपाईँको जहाँबाट यो भिडियो सुरु भएको छ नि, त्यहाँ बस लाग्छ क्या, बस स्ट्यान्ड रहेको छ। र त्यहाँबाट ठ्याक्क हामी तलतिर झरेर जहाँ पानीको मुहान पनि छ क्या, खाने पानी पानीको मुहानबाट चाहिँ लग्ने गर्दछ। यहाँ देखिसक्नुभयो साथी, यहीँ बाटो रहेको छ यतातिर जानको लागि। र बायाँतिर चाहिँ सानो खोलाहरू सायद बग्छ, जस्तै पहाडमा पानी पर्दा त पानी बग्नको लागि ठाउँ चाहिन्छ नि त होइन। हो, यहाँ देख्न सक्नुहुन्छ बायाँतिरबाट चाहिँ खोला बगेछ। यो खोला भनेको बग्ने होइन नि त, यतातिर जो सुके हो, सुके जस्तै पानी पर्यो भने पानी बग्छ, परेन भने पानी बग्दैन, त्यस्तो हो। यहाँ पानीको सायद अप्ठ्यारै छ। तर यो गाउँहरूमा चाहिँ जाँदा यहाँ खानेपानीको व्यवस्था छ। त्यो कस्तो छ भने धारा हुन्छ नि, प्रत्येक घरमा चाहिँ धारा बसाइदिएछ होइन, धारा, अनि त्यसमा चाहिँ सामान राख्नको लागि सानो सानो घर बनाइदिएको छ। सायद मैले त्यो जुन धारा र सानो सानो घर मैले धारैको सानो सानो घर मैले चाहिँ रेकर्ड चाहिँ भिडियो गर्न पाइनँ, तर मैले त्यो गाउँमा चाहिँ गएर हेरेको थिएँ है। जो साथी यहाँ देख्न सक्नुहुन्छ बाटो सायद अप्ठ्यारै छ होइन। यहाँका हजुरहरूलाई यो भिडियोको बारेमा अवश्य कमेन्ट बक्समा लेख्नुहोला र यसको अर्को पार्ट पनि म लोड गरिदिन्छु। धन्यवाद।